हेलो दर्शकवृन्द, नमस्कार। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोक्सम। दर्शकवृन्द, 2071 साल भरेबाट जाँदैछ। 2072 सालको शुभ आगमन सँगसँगै hkdarpan.comबाट यहाँहरूलाई सुस्वास्थ्य तथा दीर्घायुको हामी कामना गर्न चाहन्छौँ। दर्शकवृन्द, अहिले आजका मेरा पाहुना हुनुहुन्छ नेपालमा 2060 सालदेखि निरन्तर रूपमा पत्रकारिता अथवा सञ्चार क्षेत्रमा लागिरहनुभएका युवा सञ्चारकर्मी सेन्छेलुङ लिम्बू पतङवा। उहाँ हङकङ आउनुभएको थियो र हङकङमा के का लागि आउनुभएको थियो यिनी विषयहरू सम्बन्धितदेखि उहाँले पत्रकारिता कहिलेबाट सुरु गर्दाखेरि उहाँका ती सङ्घर्षका दिनहरू हामी समसामयिक र उहाँका जीवन भोगाइका कुराहरू गर्नेछौँ। एथनिक भोइसमा उहाँलाई निम्ता गरेको छु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सेन्छेलुङजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि कस्तो हुनुहुन्छ?
हङकङमा आइपुगेको 7 दिन भएको छ। एउटा कामको सिलसिलामा आएको थिएँ। त्यो सँगसँगै आफन्त भेटघाट, घुम्ने र आफ्नो जुन कामको लागि आएको थिएँ त्यो काम लगभग पुरा भइसकेको छ।
जस अहिले यो 5-6 दिनको बिचमा तपाईँले इन्जोय धेरै गर्नुभयो होइन?
इन्जोय भन्दा पनि एक खालको भित्री मनमा जुन रमाइलो हुनुपर्ने हो त्यो चाहिँ हङकङले एक खालको रमाइलो चाहिँ दिएको छ।
तर तपाईँ आउँदा आउँदै अलिकति जुन नेपालबाट आउने कुनै पनि मानिसका अथवा कुनै पनि क्षेत्रका मानिसहरू हङकङ आउनुहुन्छ, उहाँहरू चाहिँ एकदमै इन्जोय गरेर जानुहुन्छ, तर तपाईँले त्यो इन्जोय गर्ने अवसर त्यति पाउनु भएन।
खास गरेर यो हङकङ, यसपालिको हङकङ आगमन भयो मेरो, अलिक टाइट सेड्युल थियो। खास गरेर यो पत्रकारिता क्षेत्रमा म छु, त्योसँग सम्बन्धित ट्रेनिङको लागि म आएको थिएँ। त्यो भएर अलिकति टाइट सेड्युल भएर पनि त्यस्तो घुम्ने अवसर अलिक कम मात्रै भयो। आफन्त भेटघाटमा अलिक बढी समय खर्चिनुपर्ने अनि यो कार्यक्रम सेड्युलमै बढी खट्नुपर्ने स्थिति।
तपाईँ 2060 सालबाट सञ्चार क्षेत्रमा लाग्नुभएको छ, अहिलेसम्म लागिरहनु भएको छ है। 2060 सालबाट तपाईँले कुन क्षेत्रबाट सबभन्दा पहिला कुन एफएमबाट तपाईँले आफ्नो पत्रकारिता सुरु गर्नुभयो?
म यो बिए महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरमा मैले पढेको। त्यो पढिराखेकै अवस्थामा कोशी एफएममा विराटनगरको पूर्वाञ्चलको पहिलो एफएम स्टेसन पनि हो, त्यसमा कार्यक्रम सञ्चालनका लागि भ्याकेन्सी खुलेको थियो र त्योभन्दा अगाडि सानो एक हप्ते ट्रेनिङ पनि थियो। म त्यो ट्रेनिङमा सहभागी भएँ र त्यो ट्रेनिङ सकिएपछि कोशी एफएमले लिम्बू भाषाको कार्यक्रम सञ्चालन गर्ने भन्ने तयारी गरिराखेको थियो। किनभने कोशी एफएम त्यो बेला 16वटा जिल्लामा सुनिन्थ्यो पूर्वाञ्चलका, र पूर्वाञ्चल लिम्बूहरूको घना बस्ती भएको ठाउँ पनि भयो र उसले एउटा स्ट्राटेजिक रूपमै लिम्बू भाषा कार्यक्रम सञ्चालन गर्ने भन्ने जुन तयारी गरिराखेको थियो र म त्यो कार्यक्रममा चाहिँ कार्यक्रम सञ्चालनको लागि छनौट भएँ। र त्यो बेला सन्देश दास श्रेष्ठ, चैतन्य सापकोटा र रमेश हतुवाली सरहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ ल लिम्बू भाषा कन्फिडेन्टको साथ चलाउन सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। म त सानैदेखि लिम्बू भाषा बोल्दै आएको, लिम्बू गाउँमै हुर्किएर आएको, मलाई अलिक सजिलो पनि भयो। मेरो रेडियो पत्रकारिताको सुरुवात चाहिँ आफ्नो भाषादेखि सुरु भयो र त्यसपछि त्यहाँ प्रवेश गरिसकेपछि नेपाली कार्यक्रमहरू पनि सञ्चालन गरेँ, न्युजमा पनि केही आइडियाहरू सिकेँ र त्यसरी अगाडि बढेँ म।
त्यस पछाडि तपाईँले हाम्रो सप्तरङ्गी एफएम दमक होइन, सप्तरङ्गी हो, सप्तरङ्गी
हजुर, सप्तरङ्गी एफएम। त्यसपछि म त्यहाँ गर्दा गर्दै सप्तरङ्गी एफएममा त्यहाँ व्यवसायीले
त्यहाँको जुन तपाईँको सप्तरङ्गीमा तपाईँको जुन एफएममा कस्तो भूमिका थियो?
म त्यहाँनिर कार्यक्रम संयोजकको रूपमा, कार्यक्रम निर्देशकको रूपमा कोशी एफएमदेखि त्यहाँ गएँ। त्यहाँको स्थानीय समाजसेवी, व्यापारीहरूले एउटा ठुलो समूहले त्यो सप्तरङ्गी एफएम चाहिँ सुरु गर्नुभएको हो। त्यहाँ चाहिँ कार्यक्रम संयोजकको भूमिकामा म त्यहाँ काम गरेँ। खास गरेर
त्यहाँ चाहिँ गर्दा गर्दै तपाईँ फेरि काठमाडौँ हानिनुभयो।
त्यसपछि म काठमाडौँमा चाहिँ हेडलाइन्स एन्ड म्युजिक एफएममा 6 महिनासम्म काम गरेँ। त्यो चाहिँ फुल्ली म पूर्वाञ्चल बसिन्जेलसम्म कार्यक्रमतिर, इन्टरटेनमेन्ट कार्यक्रम, पब्लिक सर्भिस कार्यक्रमतिर अलिक बढी फोकस थिएँ। काठमाडौँ प्रवेश गरेपछि चाहिँ टोटल्ली न्युजमा, news reading, news writing, report राइटिङमा म केन्द्रित भएँ। 6 महिनासम्म हेडलाइन्स एन्ड म्युजिक एफएम पुलचोकमा काम गरेँ। त्यसपछि 6 महिनापछि उज्यालो 90 नेटवर्क जुन नेपालको विभिन्न एफएम स्टेसनमा एकैपटक सुनिन्छ, उज्यालो 90 नेटवर्कमा पत्रकारिता गरेँ सम्भवतः 6 वर्षसम्म।
त्यो सँगसँगै 6 वर्ष गर्नुभयो, त्यो सँगसँगै तपाईँको हिमाल खबर पत्रिकामा पनि त्यहाँ पनि तपाईँले काम गर्नुभयो।
म उज्यालो नेटवर्कमा काम गर्दा गर्दै मैले खोज पत्रकारिता केन्द्रमा एउटा खोज पत्रकारिता ट्रेनिङ लिने र गर्ने अवसर प्राप्त भएको थिएँ। त्यसपछि एउटा इलेक्ट्रोनिक मिडिया जुन छ, ब्रोडकास्टिङ मिडिया, त्यसमा जुन एउटा 6 वर्ष र त्योभन्दा अगाडि पूर्वाञ्चलको लामो अनुभव थियो। त्यसपछि अब प्रिन्टमा पनि केही कुरा सिक्न सकिएला, सिक्नु पर्ला भन्ने जुन अनुभूति भयो, त्यो सँगसँगै हिमाल खबर पत्रिकामा अनलाइन पनि छ हिमाल खबर पत्रिकाको, त्यसमा पनि अनलाइन पत्रकारिता पनि अब अहिलेको युग डिजिटल पत्रकारिता, अनलाइन पत्रकारिताको हो। त्यो अनुभूत भएर चाहिँ मैले प्रिन्ट र अनलाइन पत्रकारितालाई सँगसँगै उज्यालो हिमाल खबर पत्रिकामा प्र्याक्टिस गरेँ। झन्डै म 1.5 वर्षसम्म हिमाल खबर पत्रिकामा आबद्ध भएँ।
जब तपाईँले जुन पत्रकारिता जुन सप्तकोशी होइन सप्तरङ्गी एफएमबाट सुरु गर्नुभयो, त्यस पछाडि लिम्बू भाषाको कार्यक्रमहरू चलाउँदै आउँदाखेरि अहिले तपाईँ एउटा मेन स्ट्रिमको उसमा जानुभएको छ, हाउसमा जानुभएको छ।
सप्तरङ्गी।
त्यो जुन तपाईँले सुरु गरेदेखि अहिलेसम्मको अनुभवमा हाम्रो समुदायले समाचार दिँदाखेरि अप्ठ्यारा के के समस्याहरू के के कति छन् त?
खासमा यो रेडियो भन्नु बित्तिकै आवाजले बोलिने र आवाजको लागि लेखिने मिडिया भयो, त्यही भएर आवाजको निकै नै महत्त्वपूर्ण रोल छ रेडियोमा चाहिँ। र म स्वभावैले लिम्बू भाषाको कार्यक्रम सञ्चालन गरेँ, स्वभावैले सानै उमेरदेखि लिम्बू भाषा बोल्ने र हाम्रो मिडिया नेपाली भाषामा प्रसारण गरिने चिज भएको हुनाले लिम्बू बोलिराखेकोलाई एउटा नेपालीमा बोल्न अलिकति केही कठिनाइहरू चाहिँ भयो। त्यसको लागि मैले केही मेहनत पनि गरेँ, केही साथीहरूले पनि सहयोग गर्नुभयो, उज्यालोकै साथीहरूले, त्योभन्दा अगाडि हेडलाइन्स एन्ड म्युजिक एफएममा रहेका साथीहरूले पनि सपोर्ट गर्नुभयो। त्यो खालको एउटा ल्याङ्ग्वेजको टोनको भनौँ न, ल्याङ्ग्वेज भन्दा पनि अझै टोनको चाहिँ अलिकति समस्या बेहोर्नु पर्यो। त्यो स्वभावैले एउटा लिम्बूले मात्र होइन, एउटा तामाङ समुदायदेखि, मगर समुदायदेखि, गुरुङ नेवारी समुदायदेखि अर्थात् मधेसी समुदायदेखि जो आउनुहुन्छ नेपाली मिडियामा काम गर्छु भनेर, उहाँहरूलाई रेडियोमा काम गर्ने र टिभीमा र अनलाइनमा पनि जो चाहिँ आवाजको माध्यमले काम गर्न चाहनुहुन्छ उहाँहरूलाई स्वभावैले अलिकति त्यो गाह्रो पर्छ। तर पनि त्यो प्र्याक्टिस गर्दा नसकिने भन्ने चाहिँ होइन। जसरी मैले प्र्याक्टिस गरेँ र एउटा सकभर अब उज्यालो नेटवर्कमा ठिकै राम्रै काम गर्न सकियो।
गर्नुभयो। अहिले जुन यो मिडियाको कुरा गरिरहँदाखेरि कतिपय कुराहरू चाहिँ के हुन्छ भने वास्तवमा मिडियामा जुन नेपालको मिडियामा बोक्रा मात्रै आउँछ, गुदी कुरो चाहिँ बाहिर जनतामा पुग्दैन भन्ने कुरा सुनिएको छ बढी मात्रामा। यो बारे हाम्रो सेन्छेलुङको अनुभव कस्तो रहेको छ?
यो एउटा आरोप हो, एउटा ठुलो क्षेत्रले, ठुलो समुदायले, जस्तै आदिवासी जनजाति समुदाय भयो, मधेसी समुदाय भयो, अर्थात् जो पछाडि पारिएका समुदाय भनेर भनिन्छ अर्थात् चिनिन्छ, उहाँहरूको ठुलो ब्लेम हो। जस्तै दलित, मुस्लिम, महिलाले हाम्रो इस्युलाई मेन स्ट्रिम मिडियाले राम्ररी प्रेजेन्ट गर्न सकेन, सतही रूपमा मात्रै प्रेजेन्ट गर्यो भन्ने चाहिँ ठुलो आरोप हो। तर त्यति हुँदाहुँदै पनि हामीले सन्तुष्टि हुनुपर्ने ठाउँ मिडियालाई हेरेर, जस्तो हिजोको दिनमा त आज जति इस्युहरू आउँछ, जति विषयवस्तुहरू आउँछ, त्यो त थिएन। त्यो हिसाबले सकारात्मक हुनुपर्ने, सन्तुष्टि हुने ठाउँ चाहिँ छ। तर अब यो कति दिँदा चाहिँ ठिक्क हुन्छ भन्ने त फेरि पनि त्यो आफ्नो आफ्नै परिभाषा हुन्छ, आफ्नै आफ्नै त्यो दृष्टिकोण हुन्छ। तर हिजो विगतमा जे थियो, जस्तै राजाले बोलेको कुरालाई न्युज बनाइन्थ्यो, उसको बाणीलाई न्युज बनाइन्थ्यो, रेडियो नेपालमा बिहानै महावाणी भनेर दिइन्छ, तर त्यो कन्डिसन त छैन अहिले। आदिवासी जनजातिले गरेको कार्यक्रमलाई पनि समेट्ने, मधेसीको पनि समेट्ने भन्ने चाहिँ बढेको छ। तर इस्युगत रूपमा कति छ भन्ने चाहिँ फेरि बहसको विषय हो भन्ने लाग्छ मलाई।
जस पहिलाको भन्दा चाहिँ धेरै
त्यो सुधार चाहिँ क्रमिक रूपमा हुँदै गएको छ। जस्तै म पनि मेन स्ट्रिम मिडियामा काम गरिराखेको छु। मैले नै उज्यालो नेटवर्कमै काम गर्दा पनि आदिवासी जनजातिको इस्यु धेरैवटा सजिलो गरी त्यसलाई उठाउन सकेँ, प्रसारण गर्न सकेँ। अगाडिको भन्दा चाहिँ धेरै नै चेन्ज भएको छ। तर अब इस्युको हिसाबले कति भयो भने चाहिँ फेरि बहसको विषय हो त्यो चाहिँ।
बहस चलिरहेछ अहिले, त्यो के छ?
त्यो चाहिँ चलिराखेको छ। जस्तै हाम्रो आदिवासी पत्रकारहरूको समूह छ, त्यसै गरी मधेसी पत्रकारहरूको समूह छ, राजनीतिज्ञहरू पनि हुनुहुन्छ, सामाजिक सङ्घ संस्थामा दौडिराख्नुभएका अग्रजहरू हुनुहुन्छ। यो बहस त चलिराखेको छ। मिडियाले हाम्रो इस्यु उठाएन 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 भनेपछि उहाँहरूको बारम्बारको गुनासो छ। अब त्यो इस्यु चाहिँ छ। अब कसरी उठाउनु पर्ने भन्ने कुरा त फेरि त्यो त अर्को पाटो पनि भयो। इस्यु कसरी उठाउने भन्ने कुरा चाहिँ कम भयो भन्ने एउटा गुनासो चाहिँ हामीले मेन स्ट्रिममै काम गर्ने पत्रकारले सुन्दै आएको कुरा चाहिँ हो अहिले।
यो जुन अहिले मैले अघि नै प्रसङ्गमा खासमा सुरुमै म यो प्रसङ्ग उठाउँछु भनेर सोच्दै थिएँ र बिचमा हामी अलिकति यता अर्कैतिर लाग्यौँ। भन्नाले जुन यो सेन्छेलुङ भन्ने शब्द जुन अहिले यो वास्तवमा मलाई पनि अलि अप्ठ्यारो भइरहेछ, यो सेन्छेलुङको अर्थ बजे हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
यो चाहिँ अब लिम्बू भाषाको शब्द हो। पतङवा चाहिँ मेरो थर, जसरी दाहाल भनिन्छ, जसरी सापकोटा भनिन्छ, घिमिरे भनिन्छ, त्यस्तै थर हो।
हजुर,
अब लिम्बूभित्रको सेन्छेलुङ चाहिँ एउटा हिमालको प्रतीक जस्तो अर्थ दिन्छ यसले। ठ्याक्कै अब
कुन हिमाल हो त्यो चाहिँ थाहा भएन फेरि।
2 × 2 4 हुन्छ, त्यसरी ठ्याक्कै आउँदैन। तर हिमालको एउटा प्रतीक, हिमालको ढुङ्गा, पवित्र ढुङ्गा, यस्तै अर्थ लाग्छ लिम्बूमा।
यो नाम चाहिँ कसले जुराइदिएको तपाईँलाई?
यो चाहिँ खासमा म जहाँ जन्मेँ टाढी मोरङ हो, त्यहाँनिर म जन्मेको बखत एउटा परिवर्तनको लहर चलिराखेको थियो।
हजुर,
खास गरेर भाषा बोल्नुपर्छ, त्यसै गरी छोराछोरीलाई स्कुल पढाउनुपर्छ र आफ्नो पनि छुट्टै हाम्रो चाहिँ अस्तित्व छ भन्ने खालको एउटा लहर चलेको बखत बुवाहरूले त्यो बेला म सँगसँगै हुर्किने धेरै मेरो साथीहरूको चाहिँ लिम्बुलाइट नामहरू छ।
जस्तो भाषा, संस्कार संस्कृतिका कुराहरू। जस्तो तपाईँले यो पत्रकारिता सुरु गर्नुभन्दा अगाडि हाम्रो एउटा संस्कार छ, अब के छ भने भर्ती जाने, विशेष गरेर बाबुआमाले पनि भर्ती जा भर्ती जा, पढ्ने कुरोहरू बन्द गर, भर्ती जा भन्ने कुरोहरू आउँछन्। यो चाहिँ कतिको परिवारले दबाब दियो?
हाम्रो एउटा टाढी मोरङ चाहिँ कस्तो अचम्मको ठाउँ छ भने टाढीदेखि ठ्याक्कै पहाड पनि सुरु हुन्छ, टाढीदेखि ठ्याक्कै मधेस पनि सुरु हुन्छ। त्यसलाई मधेस पनि भन्नु मिलेन, ठ्याक्कै पहाड पनि भन्नु मिलेन। पहाडको सम्पूर्ण जुन क्रियाकलापहरू हुन्छ, जुन के भन्ने नित्य कर्महरू हुन्छ, भाषाको चालचलनहरू छ नि, त्यो सबै टाढीले अनुभूति गर्छ। र मधेसमा जुन हुन्छ नि एउटा पहाडभन्दा अलिकति फरक छ नि, जस्तै उकालो हिँड्नु नपर्ने यस्तो छ नि चालचलन रहन्छन्, त्यो पनि ठ्याक्कै टाढीले अनुभूत गर्छ होइन। त्यो भएर त्यो चाहिँ कस्तो ठाउँ भयो भने ठ्याक्कै लाहोर आर्मी त्यो पनि ठ्याक्कै गरी नहाल्ने होइन, मधेसको जस्तो सबै त्यो अब एकदम त्यो के भने व्यावसायिक बन्दै गइहाल्ने भन्ने पनि अलिकति देखिँदैन। त्यही भएर हाम्रो टेरिटोरीमा हामीले टाढी त्यो क्षेत्रमा चाहिँ हाम्रो क्षेत्रमा चाहिँ त्यो खालको एउटा के भन्ने लहर त्यो खासै आएन, हाम्रो परिवारले थिएन, आएन।
त्यति आइपुगेको अवस्था नि थिएन र आएन।
र आर्मीतिर, ब्रिटिस आर्मीतिर भनौँ, इन्डियन आर्मीतिर अलिकति थोरै मात्रै सङ्ख्यामा हुनुहुन्छ त्यहाँनिर। जस्तै even Nepali army, Nepali police, Nepal पुलिसतिर पनि एकदम नगण्य सङ्ख्यामा त्यो क्षेत्रदेखि लाग्ने भयो।
अनि यो हजुर, अनि यो सेन्छेलुङको जुन सोच चाहिँ पत्रकारितामै किन, के मैले यो पत्रकारिता सुरु गरेर मैले के एउटा समाजलाई परिवर्तन गर्न सक्छु कि भन्ने सोच हो या व्यवसायिक हो या के हो?
यो खासमा अब हामीलाई सानोदेखि एउटा स्कुलिङ चाहिँ के भयो भने हाम्रो गाउँमा हामीभन्दा सिनियर दाईहरूबाट हाम्रो कुराहरू र आफ्नो पहिचान चाहिँ स्थापित गर्नुपर्छ भन्ने खालको एउटा सानैदेखि स्कुलिङ भयो। के गर्नुपर्छ आफ्नो सोसाइटीको लागि, आफ्नो समाजको लागि, आफ्नो ठाउँको लागि, त्यो भएर दाईहरूले, हामीभन्दा अलिकति सिनियर दाईहरूले समाजको लागि चाहिँ काम गर्नुपर्छ, मान्छे जन्मिसकेपछि पढ्नुपर्छ, व्यावसायिक बन्नुपर्छ, करियर बनाउनुपर्छ, तर सँगसँगै सोसाइटीको लागि, आफ्नो समाजको लागि, आफ्नो जातिको लागि पनि भनौँ, एउटा समाजकै लागि।
त्यति बेलाको हावा हुरी बतास पनि त्यही थियो नि होइन?
जस्तै म टाढी मोरङमा जन्मेँ, त्यहाँ त ब्राह्मण, छेत्री, दलित, मगर, गुरुङ, राई, लिम्बू सबै मिलेर बसेको गाउँ छ होइन। सिङ्गो समाजको लागि के चाहिँ गर्नुपर्छ है भन्ने खालको एउटा दाईहरूले, सिनियर दाईहरूले चाहिँ हामीलाई झकझकाउनुहुन्थ्यो। सम्भवतः दाईहरूकै त्यो प्रेरणाले गर्दा म चाहिँ यो सञ्चार क्षेत्रमा लागेँ।
अनि सञ्चार क्षेत्रमा लागिरहँदा त तपाईँले समाजमा केही एउटा अन्य सहयोग गरेर पनि गर्न सक्नुहुन्छ नि, सञ्चार क्षेत्रमै चाहिँ किन?
होइन, यो त अब सञ्चार क्षेत्र भोइस अफ the voiceless, आवाज नउठ्ने आवाज हो, गाउँको आवाज उठाउने भयो, भोइस जसको भोइस हुँदैन होइन। र एउटा यो त यस्तो माध्यम हो, एउटाले गरेको कुरा सञ्चार माध्यमबाट नै सबैतिर जान सक्छ नि, सम्भव छ नि। त्यही भएर पनि हो सञ्चार माध्यम चाहिँ अलिकति बुझ्ने भएपछि सञ्चार क्षेत्रमा लाग्नुपर्छ भन्ने खालको चाहिँ अनुभूत भयो खासमा।
अनि कतिको सहयोग गरेँ अथवा कतिको चाहिँ समाजमा यसको जुन मैले यो लागेको क्षेत्रबाट मेरो समाजले अथवा मेरो समुदायले एउटा त्यस्तो किसिमको सहयोगको अनुभूति पाउन सक्यो जस्तो लाग्छ या लाग्दैन?
ठ्याक्कै अब त्यो अघि पनि भने 2 + 2 जोड्दा 4 हुन्छ नि, ठ्याक्कै त्यस्तो सूत्र त फेला नपर्ला, तर अब के भने समाजको लागि त केही न केही त योगदान पुग्यो नै होला भन्ने अब के भने फिल चाहिँ हुन्छ त्यो। अब मभन्दा तल अलिक जुनियर भाइ बहिनीहरू पनि अलिकति यही क्षेत्रमा धेरैजना लागिसक्नु भएको छ। सम्भवतः म टाढीमा सुरु सुरुकै फेजमा यो क्षेत्रमा लागेँ। त्यो एउटा चाहिँ हाम्रो स्कुल 2035 सालतिर मात्रै स्थापना भयो। त्यो मधेसकै छेउमा भएर, तराईकै छेउमा भएर पनि धेरै ढिलो शिक्षाको जागरण आएको क्षेत्र हो। त्यो हेर्दा चाहिँ अलिकति फड्को चाहिँ अलिक चाँडै चाँडै भयो भन्ने हो। अब एउटा सञ्चारकर्मीको नाताले कता न कतै त योगदान रहि नै हाल्छ नि।
अब जस्तो अब तपाईँ हङकङ आउनुभएको छ, हङकङबाट फेरिसकेपछि कुनै तपाईँको योजनाहरू के कस्तो छ सञ्चार क्षेत्रमै तपाईँको निरन्तरता? अहिले तपाईँले अझै एउटा राम्रो खालको मिडिया म गर्दैछु भन्ने कुरा पनि सुनिएको छु।
अहिले चाहिँ मिडियाको ट्रेन्ड चाहिँ विश्वव्यापी रूपमै कसरी चेन्ज हुँदै आयो भने अहिले जुन हाम्रो मिडियाहरू छ नि, जस्तै प्रिन्ट मिडिया, यो ब्रोडकास्टिङ मिडिया लाई पनि जितेर अहिले डिजिटल मिडिया आइसकेको छ। कागज घर घरमा पुर्याइराख्नु नपर्ने होइन, जस्तै टिभीको लागि पनि अब एकदम अलिकति झन्झटिलो नै छ नि, सेट चाहिने, रेडियोको लागि पनि त्यो चाहिने, कति अवरोधहरू आउने। डिजिटल त ठ्याक्कै मोबाइलमा आइसकेको छ नि, एप्समा हेर्न सकियो होइन। चेन्ज चाहिँ त्यसरी भइराखेको छ र नेपालमा यो डिजिटल मिडियाको एकदम राम्रो प्र्याक्टिस पनि भइराखेको छ, केही मिडियाले गरिराखेको छ। त्यसमा सम्भावना चाहिँ देखिराखेको छु। सम्भवतः यो अब डिजिटल जर्नलिजमतिर आफूलाई पूर्ण रूपमा केन्द्रित गर्ने तयारी गर्दैछु। अब
अहिले तपाईँले त्यो तयारी गर्दै हुनुहुन्छ।
डिजिटल अब जर्नलिजममै पूर्ण रूपमा केन्द्रित हुने भन्ने तयारी छ।
दर्शकवृन्द, अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ र जाँदा जाँदै हाम्रो सेन्चेनजी अहिले हङकङमा आउनुभएको छ र उहाँले आफ्नो कुराहरू तपाईँहरू समक्ष राखिसक्नु भएको छ। र अब सेन्चेनजी, तपाईँ जाँदा जाँदै हाम्रो skdarpan.com मार्फत संसारमा हेरिरहेका दर्शक श्रोताहरूलाई आफ्नो कुनै केही कुराहरू राखिदिनु छ भने यहाँ अवश्य राख्न सक्नुहुन्छ।
एचके दर्पणले नेपाली पत्रकारिताको लागि प्रवासमा बसेर पनि एकदम ठुलो योगदान गरिराखेको छ। खास गरेर नेपाली जातिको लागि, नेपाली जातिभित्रको विभिन्न समुदायको लागि, विभिन्न क्षेत्रको लागि र ठुलो योगदान पुर्याइराखेको छ। र पत्रकारिता नै यस्तो माध्यम हो जसले एकैपटकमा सयौँ लाखौँ मान्छेको सामुमा पुग्न सकिन्छ। यसलाई निरन्तरता राखोस्, अझै पनि इस्युको विषयमा विभिन्न क्षेत्रको इस्यु, विभिन्न समुदायको इस्युलाई समेट्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र अझै पनि यो हङकङको विषयलाई अझै बुलन्द गरी उठाओस् र विश्वव्यापी अहिले त संसारको सबै कुनामा नेपालीहरू पुगिसकेका छन्, ती सबै नेपालीको आवाजलाई चाहिँ जो बोल्न सक्दैन, जसको कुरा चाहिँ मिडियामा आउन सक्दैन, त्यो कुरालाई चाहिँ अझै बुलन्द गरी उठाउन सकोस् भन्ने कामना गर्छु, शुभकामना दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको हाम्रो युवा सञ्चारकर्मी सेन्छेलुङ लिम्बू पतवा संगको छोटो अन्तर्क्रिया आजलाई यति नै। प्राविधिक मित्र अमृत गुरुङका साथ मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।